अय्यूबको पुस्तक। जब हामीमा भएका सबै थोक हामी गुमाउँछौँ, जब हामी सबै थोकको नोक्सान भोग्छौँ, जब सबैतिरबाट खराबी आइलाग्छ, के यहोवेमा हाम्रो विश्वास रहिरहन्छ त? के यहोवे असल हुनुहुन्छ? के यहोवे न्यायी हुनुहुन्छ? अय्यूबको पुस्तक यो प्रश्नहरूको अध्ययनको पुस्तक हो। अय्यूबको पुस्तकको सुरुमा यहोवेले स्वर्गमा भेला बोलाउनु भयो। त्यहाँ शैतान, जसलाई बिउ मास्ने, दोष लगाउने, कष्ट दिने र भाँजो पनि भनिन्छ, उसलाई यहोवेले एउटा प्रश्न गर्नुहुन्छ। कतै त्यसले यहोवेको दास अय्यूबलाई पो देखेको थियो कि? तैँले मेरो दास अय्यूबलाई देखिस्? केही दोष भेटाइस्? ऊ निर्दोष छ, धर्मी छ र यहोवेको भय मान्छ। पृथ्वीमा खराबीबाट टाढा बस्ने ऊ जस्तो सोझो कोही छैन। आरोपी भाँजोले त्यही नै बेला आरोप ल्यायो, तपाईँले उसलाई आशिष दिनुभएकोले मात्र उसले तपाईँलाई मानेको हो। तपाईँले उसलाई सबै दबावहरू र कष्टहरूबाट अलग्गै राख्नुभएको छ, त्यही भएर पनि हो भन्यो। अब ऊबाट उसित भएका सबै खोज्ने आज्ञा दिनुहोस्, उसलाई हानि र नोक्सानी गर्न दिनुहोस्। त्यसपछि निश्चय नै उसले तपाईँलाई नराम्रो भन्नेछ। भाँजोले जे चाहेको थियो उसले त्यो गर्न पाउने भयो। त्यसैले भाँजोले अय्यूबबाट सबै थोक लिए र अय्यूबका सबै थोकहरू खोसे। तर पनि अय्यूब सबै थोक गुमाएर त्यस्तो खराबीमा पुग्दा पनि यहोवेमा स्थिर रहे, किनभने त्यस भाँजोले यहोवेलाई अय्यूबलाई सबै खालका उन्नतिहरू दिएर उसबाट प्रशंसा लिएको छ भनी आरोप पनि लगाएको थियो। जब हामीले सबै थोकको नोक्सानी भोग्दछौँ,
उनका सन्तानहरू सबै मारिन दिनुभयो। उनको पुरै शरीर रोगले ग्रस्त हुन दिनुभयो। अय्यूबकी श्रीमतीले पनि अय्यूबको धैर्यको जाँच गरिन्। तिमी अब यो बिजोकमा पुग्यौ, अब यहोवेलाई सराप अनि तिमी पनि मर भनिन्। जसै अय्यूबले कष्टहरू सहन थाले, उनको कष्टमा स्वर्गले ध्यान दिन थाल्यो र त्यो कष्टमा अय्यूबले यहोवेको विश्वासमा रहन्छ कि विश्वास त्याग्छ भन्नेतिर विचारहरू मन्थन भयो। यो स्वर्गीय जाँच नै भएको जस्तो देखिन्थ्यो। आफूसित भएका सबै थोकहरूको नोक्सानीपछि त्यसको साक्षीको रूपमा अय्यूब स्वर्गमा उभ्याएका जस्तो देखिन्थ्यो। त्यो नोक्सानीहरू ल्याउने काम भाँजोको थियो। के हामीलाई सबै थोकको नोक्सानी हुँदा, हाम्रो सबै परिस्थितिहरू बिग्रदा र नराम्रो हुँदा पनि उहाँ यहोवे असल र राम्रो हो त? अनि आफूसित भएका सबै थोकहरू नष्ट भएर गए पनि के यहोवे अझै भरोसाको योग्य हुनुहुन्छ त? यदि यहोवे परमेश्वरले उहाँको सुरक्षाको घेरा हटाउनु भएको भए उहाँ नराम्रो हुनुहुने थियो। निश्चय नै त्यत्रो कष्टहरू आउन दिनुहुन्छ भन्ने यहोवे भरोसाको योग्य हुनुहुन्न। अय्यूबले के भन्यो? अय्यूबको जवाफ के थियो? सबै थोकहरू तरबारले, लुटेराहरूले, मृत्युले, विनाशले लगिसकेपछि उनको प्रतिक्रिया के थियो? उनले भने, यहोवेले दिनुभयो र यहोवेले नै लिनुभयो।
यहोवेको नाम धन्यको होस्। स्वर्गमा विवादै सकियो, किनभने अय्यूबले यहोवेको नामलाई धन्यको भन्न छाडेनन्। अय्यूबको कष्ट त्यत्तिकैमा सकिएको थिएन। त्यो आरोपीको शब्दहरू सकियो, तर अय्यूबको प्रश्नहरू र पीडाहरू सकिएन। त्यसैले प्रश्नहरूको जवाफमा र पीडाहरूलाई सार्न त्यहाँ तीनजना नयाँ व्यक्तित्वहरूको आगमन भयो। 7 दिन भयो कसैले पनि केही पनि शब्द बोल्न नसकेको, किनभने अय्यूबको लागि कुनै सान्त्वना थिएन। त्यसपछि अय्यूबको क्रन्दनहरू सुरु भयो र ऊ बोल्न थाले। ती क्रन्दनहरू सुनेर उनका साथीहरूलाई ती आवाजहरू र शब्दहरू यहोवेको विरोधी शब्दहरू जस्तो लाग्यो। अय्यूबले भने कि यहोवेले उसलाई यो कष्टमा पार्ने थियो भने उसलाई जन्म नै नदिनु भएको भए ठिक हुने थियो। ऊ यस्तो कष्टबाट भएर बाँच्नु पर्ने थियो भनी जानेर पनि किन यहोवेले उसलाई जिउँदै राख्यो र उसको जन्म गरायो? यहोवेले किन उनलाई यस धरतीमा जन्माउनु भयो?
किन हुर्काए? किन उनको हेफाजत गरियो? त्यो दिन किन थियो? त्यो कोख किन थियो? त्यो दूधहरू किन उसलाई पिउन दियो? यस्तै यस्तै शब्दहरू बोल्न थाले। त्यो सुनेर अय्यूबका साथीहरूले अय्यूबको त्यस्तो खालको ज्ञानलाई झुटो ईश्वर शास्त्रीय ज्ञान भनेर विवाद गर्न थाले। यहीबाट अय्यूबको कथा लम्बिन थाल्छ। यो दृश्य अदालतको जस्तो थियो। अय्यूबले आफूलाई साथ दिने हरेक कुराहरूलाई दोष लगाउँदै बसे र उनका साथीहरूले त्यसको प्रतिवाद गर्दै बसे। अय्यूबका साथीहरूले अय्यूबको बारेमा के के विश्वास गर्दथे त्यो आपसमा राख्दै उनीहरू छलफल गर्न थाले। स्वर्गमा जस्तै यो ईश्वर शास्त्रीय विवाद अब अय्यूबको र उनका साथीहरूको बीचमा सुरु भयो। अय्यूबले आफ्नो दुःख बिना कारण आफूमाथि आएको हो भन्ने कुरामा उनी अटल भएर बोले। अय्यूबले आफ्नो दुःख बिना कारण आफूमाथि आएको हो भन्ने कुरामा उनी अटल भएर बोले। अय्यूबले उसको दुःख नै त्यसको प्रमाण हो भन्ने कुरामा आफ्नो तर्क बनायो। त्यो बेला एक किसिमको अदालत जस्तै थियो। अय्यूबका साथीहरू अय्यूबको पक्षमा तर्क गर्न थाले। उनीहरू अय्यूबका लागि प्रतिपक्षमा बोल्ने वकिलहरू बने। समस्या यो थियो कि त्यहाँ कोही पनि प्रतिवादक थिएनन्। यहोवे तिनीहरूको अदालतमा उपस्थित हुनुहुन्न थियो।
अय्यूब र उनका साथीहरूको विश्लेषणहरूमा र खण्डनहरूमा त्यहाँ तिनीहरूको त्यो वकालती अदालतमा त्यहाँको जाँच परीक्षणभरि नै तीन घट्टे विचारहरू आइरह्यो। तिनीहरू सबैको तर्क एउटै सोचमा वाद प्रतिवादको र वैचारिक युद्धको धरातलमा घुमिरह्यो। सोच र विचारमा एउटाले अर्कोलाई हराउने र कब्जा गर्ने जस्तो मानसिकता बनिरह्यो। साथीहरूले यस्तो निर्णायक सोचको विकास गरे कि अय्यूबले पाप गरेकै छन् र त्यही भएर यस्तो पीडाको खाडलमा उनी खसेका हुन्। उनीहरूले विश्वास गरे कि यहोवेले खराबीलाई दण्ड दिन कष्टहरूलाई पठाउनुहुन्छ। उनीहरूले यस्तो विचार पनि बनायो कि यहोवेले संसारभरि नै, ब्रह्माण्डभरि नै यही नियम लागू गर्नुभएको छ। अय्यूबका साथीहरूले यो पनि ठोकुवा गरे कि अय्यूबले पाप गरेका छन् र त्यही भएर कष्टमा परेका छन्। त्यही भएर अय्यूबले यहोवेतिर फर्कनु पर्दछ, किनभने अय्यूब यहोवेबाट टाढा गएका छन्। यहोवेलाई अय्यूबका साथीहरूले चिनेको र व्याख्या गरेको अनुसार उनीहरूको यस तर्कसित जोडिएर रहेको सम्बन्धलाई विचार गर्दा अय्यूबले खराबी नै गरेको छ अनि उसको कष्ट र पीडाहरू चाहिँ यहोवेबाट पठाइएको दण्ड नै हो भन्ने भयो। तर अय्यूबको प्रतिवाद होइनमै कायम रहिरह्यो। अय्यूबका अनुसार उनी निर्दोष नै थिए। अय्यूबले भने कि उनका साथीहरूले उनको बारेमा गलत धारबाट तर्क गर्दैछन्। उनीहरूले अय्यूबको तर्कलाई फरक सोचाइबाट विश्लेषण गरेको भन्ने अय्यूबको आरोप थियो। यहोवेले दुष्टलाई दण्ड दिनुहुन्छ भन्ने तर्कमा समस्या थिएन, तर अय्यूब आफै निर्दोष छु भनेर थाहा हुँदा हुँदै पनि किन उसले कष्ट भोगिरहेको थियो भन्नेमा थियो। असल मानिसहरूलाई खराबी किन आइपर्छ? अय्यूब तिनीहरूको न्यायको काठघेरामा आएर यहोवेबाट उत्तर जान्न चाहन्थ्यो। यहोवे आएर आफैले उसको उत्तर दियोस् र यसको जिम्मा यहोवेले नै ल्याओस् भन्ने अय्यूबको तर्क थियो। यो किन भयो भन्ने जवाफ अय्यूब यहोवेबाटै सुन्न चाहन्थ्यो।
तर उत्तर दिन सबैले इन्कार गर्यो। अय्यूबलाई त्यसको जवाब लत्याएको अवस्थामा पाइयो। अय्यूबमा सबैले यसको प्रतिवाद गर्न छाडे अनि अय्यूबले थाहा पायो कि यो तर्कको रहस्य उनका साथीहरूले बुझ्न सकेका छैनन् र यहोवेले पनि यस तर्कको जिम्मा लिनु चाहनु भएन। उनले अब मध्यस्थको लागि र एक प्रतिनिधि वकिलको लागि याचना गरे। त्यो वकिल व्यक्ति जसले स्वर्गको अदालतमा पुगेर अय्यूबको लागि तर्क गर्नेछ, पृथ्वीमा होइन तर स्वर्गमै पुगेर उनको लागि उनको निर्दोषिताको लागि प्रतिवाद गर्नेछ। तर त्यो सोच जस्तो र चाहे जस्तो भएको थिएन। बरु यहोवेले अय्यूबलाई नै त्यो ठाउँमा, त्यो काठेघरमा राखेर उभ्याउनु भयो। यहोवेले अय्यूबलाई नै त्यो ठाउँमा रहेर आफ्नो प्रतिवादमा बोल्न लगाउनु भयो र प्रश्नहरूको जवाफ दिन लगाउनु भयो।
88वटा प्रश्नहरूद्वारा मलाई जवाफ देऊ भन्दै यहोवेले प्रश्नहरू सोध्न थाले। मलाई जवाफ देऊ, जब मैले शून्यतालाई र समयलाई एकसाथ राखे, तिमी कहाँ थियौ? के तिमीलाई थाहा छ? कसरी मात्र मैले हावालाई डुर्याए? के तिमीलाई थाहा छ? यदि तिमीलाई थाहा छ भने त्यसको जवाफ देऊ। ताराहरूको समूहहरूलाई मैले कसरी बाटो देखाउँदै अगाडि बढाएँ? के तिमीलाई थाहा छ? यदि तिमीलाई थाहा छ भने त्यसको जवाफ देऊ। मैले तत्त्वहरू कसरी परमाणुहरूमा परिणत गरेँ? के तिमीलाई थाहा छ? यदि तिमीलाई थाहा छ भने त्यसको जवाफ देऊ। तिम्रो जवाफ तिमीसित छ भने मलाई देऊ। यहोवेको प्रश्नहरू अय्यूब र उनका साथीहरूको जस्तो नैतिक, भावनात्मक र दार्शनिक थिएनन्। तिनीहरू बृहत र व्यापक थिए र विश्वव्यापी थिए। ती प्रश्नहरू अय्यूबबाट उत्तरको आशा गरिएर सोधिएका थिएनन्, तर त्यो तुलनात्मक देखाउन र त्यसको बौद्धिकता पनि अय्यूबले पाएको भए पनि उसलाई त्यसको जवाफ दिइराख्नु आवश्यक थिएन।
यी सबै प्रश्नहरूको ध्यानाकर्षण अय्यूबको प्रश्नहरूको जवाफ दिनलाई होइन, तर कष्टहरूमा र पीडाहरूको समयमा पनि कसैले थाहा गर्न नसक्ने गरी र बुझ्न नसक्ने गरी यहोवेले कुन असल र उत्तम कुराहरू गर्नुहुँदैछ भन्नेतिर सिकाउनका लागि थियो। अन्तमा अय्यूबको लागि एउटा उपाय थियो कि उसले आफ्नो तर्क र प्रश्नहरू फिर्ता लिनु र यहोवेमा फर्कनु अनि यहोवेको समयलाई स्वीकार गर्नु थियो। यहोवेलाई त्यो कष्टको समयमा पनि भरोसा गर्नु नै अय्यूबको लागि यथेष्ट थियो। यहोवे कस्तो दयालु हुनुभयो। यहोवेले अय्यूबबाट जे जे गुमाएको र खोसिएको थियो ती सबै फेरि फिर्ता अय्यूबकोमा आउन दिनुभयो र तिनीहरूमा उहाँले दुई गुणा अझ बढी थपिदिनुभयो। अय्यूबको जीवनीले धेरै मानिसहरूलाई यो शिक्षा सिकाउँदछ कि कष्ट र यहोवे बीचको सम्बन्धमा त्यहाँ अझै पनि अप्ठ्यारो र समस्याहरू छन्। थोकहरू र समयहरू अति नै खराब हुँदा यहोवे कसरी भलो बन्नुहुन्छ। हामीहरूसित भएको सबै थोकहरू हामीबाट त्यागिनु पर्दा र गुमाउनु पर्दा पनि यहोवे कसरी विश्वासयोग्यको हुनुभयो त? सबैको नजरमा अय्यूबले कष्ट र पीडाहरूमा नै सङ्घर्ष गरे अनि धेरैजनाले उनीहरूको मुद्दा मामिला यहोवेको अदालतमा ल्याइ पुर्याउँछन्। जब हामी पनि यो पुस्तकमा आएर यस्तै प्रश्नहरूको रहस्यलाई बुझ्न थाल्दछौँ र हामीले खोजेका जवाफहरू भेट्न नसक्ने र हाम्रो मस्तिष्कहरूको बाहिर ती जवाफहरू छन् भनी थाहा पाउँछौँ र यहोवे कृपालु, दयालु र प्रेमी नै हुनुहुन्छ भन्नेमा आएर अडिन्छौँ।
यो अय्यूबको पुस्तक मात्रै अन्तिम पुस्तक होइन जसलाई यहोवेले कष्टहरूको बारेमा लेख्न दिनुभयो। बरु त्यसको साटोमा यहोवेले उहाँ आफै बीच र कष्टहरूको बीचमा एउटा यस्तो सम्बन्धहरू बनाउनु हुने थियो जुन हामीहरूले त्यसको गहिराई र उचाइलाई बुझ्न पनि सक्ने थिएनौँ। उहाँ यहोवे प्रभु आफै नै येशू याहमा व्यक्तित्व भएर आउनुहुने थियो। यहोवेको यहोवे छोरा आउनुहुने थियो। उहाँले कष्टहरू र पीडाहरू आफूमा आउन दिनुहुने थियो र उहाँ मर्नुहुने थियो। तपाईँले देख्न सक्नुहुन्छ कि त्यहाँ यस्ता अनगिन्ती मानिसहरू छन् जसले यहोवेलाई उनीहरूको पीडाहरूको कारणले प्रश्नहरू र आरोपहरू थुपार्छन्। उहाँले तिनीहरूको लागि दया राख्नुभयो जोहरू पीडित छन् र भन्छन्, यहोवे नै यसको लागि दोषी छ। अब हामीलाई यो थाहा भएको छ कि येशू याहको क्रुसको कारणले जुन कष्टहरू सहनुभयो ती सबै मानिसहरूको आरोप जुन उहाँको थिएन तर उहाँले आफूमाथि लिनुभयो। अनि यो हामी येशू याह क्रुसको कारणले गर्दा थाहा गर्न सक्छौँ। जुन दोषहरू उहाँको थिएन ती पनि उहाँले लिनुभयो। ती खराबीहरू उहाँले आफूमाथि लिनुभयो जुन खराबीहरू उहाँको थिएन नै।
उहाँले जुन कष्ट र मृत्यु सहनुभयो त्यो पनि उहाँको थिँदै थिएन, बरु त्यो त हाम्रो पो साँची राखिएका थिए। उहाँलाई दोषी करार दिइयो, जबकि उहाँ दोषी नै हुनुभएको थिएन।
उहाँ सत्यतामा निर्दोष नै हुनुहुन्थ्यो। उहाँले हाम्रो पीडाहरू लिनुभयो, हाम्रो कष्टहरू लिनुभयो, हाम्रो सबै खराबीको परिणामहरूको उहाँ सहभागी बन्नुभयो। येशू यहाँ अय्यूबले आग्रह गरेको त्यो स्वर्गीय मध्यस्थ र स्वर्गीय प्रतिनिधि हुनुभयो, जसले पृथ्वीका मानिसहरूको लागि स्वर्गमा यहोवाको सामु उभिएर प्रतिवाद गरिदियोस्। येशू यहाँ हामी सबैले हाम्रो कष्टको समयमा खोजेको जवाफ हुनुभयो, जसको उत्तर हामीले खोजेका थियौँ र पाएका थिएनौँ। किनकि येशू यहाँको क्रुसमा हामी सबैको लागि यहोवाको भलाइहरू देख्न सक्यौँ। त्यो क्रुस हो जुन सुरुको ठाउँमा जहाँ सबै थोक खतम भयो भनिएको थियो। येशू यहाँको क्रुसमा हामीले सिकेको शिक्षा यही हो कि हामीले सबै थोक गुमाएको भए पनि यहोवामा भरोसा राख्न सक्छौँ। येशू यहाँको क्रुसमा जहाँ उहाँसित सबै थोकको अन्त भयो, त्यहीबाट फेरि नयाँ जीवनका शरीरको सुरुवात पनि भयो, जुन शरीरलाई कष्ट परि आउँदैन, जुन शरीरलाई मृत्यु आउँदैन, जुन शरीरलाई बाँझोले लान र भत्काउन सक्दैन। हो, त्यो शरीर जुन शरीर येशू यहाँले पाउनुभयो, हो, अब हामीहरू सबैको पनि त्यही शरीर हुनेछ। अब हामीलाई कुनै जवाफ चाहिँदैन, किनभने प्रभु येशू यहाँ नै हाम्रो जवाफ हुनुभएको छ, जसले बिना पाप, बिना खराबी, बिना गल्ती, बिना दोष सबै दोषहरू र आरोपहरू अनि दण्डहरू चुपचाप सहनुभयो र नयाँ शरीरमा उठेर आउनुभयो।